चर्या समारोह 2083 को साथमा चर्या गीती नृत्यको वर्तमान अवस्था तथा समस्या विशेष विमर्श कार्यक्रमको आयोजना गरेको छ। सांस्कृतिक संस्थाको आयोजनामा काठमाडौँमा चर्या समारोह 2083 को साथमा चर्या गीती नृत्यको वर्तमान अवस्था तथा समस्या विशेष विमर्शन कार्यक्रमको आयोजना गरेको छ। श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको प्रमुख आतिथ्यमा शुक्रबार आयोजित कार्यक्रममा चर्या गीती नृत्यको वर्तमान अवस्था तथा समस्याबारे विशेष छलफल गरेको हो। चर्या समारोह 2083 अन्तर्गत कार्यक्रममा चर्या गीती नृत्यको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक महत्व, वर्तमान अभ्यास, संरक्षणका चुनौती तथा भावी सम्भावनाबारे विस्तृत छलफल गरेको थियो। धार्मिक एवं सांस्कृतिकको महत्त्वपूर्ण विधाको रूपमा रहेको चर्या गीती नृत्यलाई समयानुकूल संरक्षण, प्रवर्धन र पुस्तान्तरण गर्न आवश्यकता रहेको श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले बताउनुभयो।
यो चर्या गीती, चर्या नृत्य यो विषय रङ्गमञ्चमा आइसक्यो। पहिला रङ्गमञ्चमा थिएन। यो गुह्य पूजा हुन्थ्यो, त्यहाँ गुह्य मण्डप हुन्थे र त्यहाँ गुह्य ढङ्गबाटै यसको सम्पादन हुन्थ्यो। त्यसैबाट विसर्जन पनि हुन्थ्यो। यसरी गुह्य रूपमा त्यो चलि आइराखेको, उहिले उहिले चलि आइराखेको अहिलेसम्म पनि, वर्तमानसम्म पनि छ। तर त्यो विषयवस्तुले यति राम्रो बजार पाएछ कि बाहिर, यानि खुल्दुली आएछ कि चासो बढेको रहेछ कि यो चर्या गीती के हो, चर्या नृत्य के हो भन्ने प्रश्न गर्दा गर्दै चर्या गीती यस्तो हो उस्तो हो भन्दै भन्दै यो बिस्तारै आइपुग्यो। आइपुग्दाखेरि सर्वप्रथम संस्थानमै आइपुग्यो कि त्यसपछि कलेज कलेजमा आइपुग्यो कि अब त यसलाई हेरौँ भने बडा रमाइलो लाग्छ। स्कुल स्कुलमा यसको चाहिँ चर्चा छ, यसको सिकाइ हुन्छ, त्यहाँ प्रदर्शन हुन्छ। अब कलेज कलेजमा यसको पाठ्यक्रम छ। विशेष गरिकन त्रिभुवन विश्वविद्यालय अन्तर्गत तीनवटा कलेजमा हैन, यो पद्मकन्या क्याम्पस अनि ललित कला अनि चाहिँ आरआरमा थियोरेटिकल मात्रै भनेको सुनेको छौँ। यसरी यो बिस्तारै अब समाज धर्मको एउटा बहाबही भनौँ, त्यो आगम भनौँ, त्यहाँबाट अब घर दैलो हुँदै समाज, समाजबाट प्राज्ञिक संस्थान, शिक्षण संस्थान, यस्ता सांस्कृतिक संस्थानसम्म यो आइपुगेको छ। र अहिले मलाई लाग्दछ कतिको त अब रोजगारै यसैमा छ जस्तो लाग्छ। कतिलाई त यसैको रोजगार, यसैबाट रोजगार चलिरहेको छ, नाम कमाएको छ, दाम कमाएको छ, इज्जत कमाएको छ। यसरी यो एउटा अब अर्को शब्दमा भनौँ भने असाध्यै लोकप्रिय हुँदै चाहिँ नि गइरहेको हामी यो पाउँछौँ। तर जतिखेर पनि चर्या गीति, चर्या नृत्य हुँदैन, गाइँदैन, प्रदर्शन गरिँदैन, चाहे मञ्चन हुँदैन। त्यहाँ पूजा विशेष हुन्छ। पूजा त अनगिन्ती होला, विभिन्न पूजा होला, मर्दा पर्दा धेरै यस्ता पूजाहरू हुन्छन्। तर ती पूजा सबै पूजामा यसको प्रयोग हुँदैन। त्यहाँ विशेष विशेष पूजा हुन्छन्, एउटा विशेष होइन, फरक फरक खालका पनि विशेष विशेष पूजाहरू हुन्छन्।
यसैगरी उहाँले चर्या गीती नृत्य समाजको मौलिक सांस्कृतिक पहिचानसँग जोडिएको अमूल्य सम्पदा भएको उल्लेख गर्दै यसको संरक्षणमा सबै सरोकारवालाहरूको साझा जिम्मेवारी रहेको धारणा प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, कलाकार तथा सरोकारवालाहरूले चर्या गीती नृत्यको वर्तमान अवस्था, अभ्यासमा देखिएका चुनौती, स्रोत साधनको अभाव, नयाँ पुस्ताको घट्दो सहभागिता तथा संरक्षणका प्रभावकारी उपायबारे आफ्ना आफ्ना विचार प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमले सांस्कृतिक सम्पदाप्रति जनचेतना अभिवृद्धि गर्नुको साथै नीति निर्माण र संरक्षण अभियानलाई समेत सकारात्मक दिशा प्रदान गर्ने विश्वास गरेको छ। कार्यक्रमको अन्त्यमा आयोजक संस्थाले चर्या गीती नृत्यलाई राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा थप सशक्त ढङ्गले संरक्षण, प्रवर्धन र अनुसन्धान मार्फत आगामी पुस्तासम्म हस्तान्तरण गर्न सबै पक्षबीच सहकार्य आवश्यकता रहेको निष्कर्ष समेत प्रस्तुत गरेको छ।